यातायात व्यवस्था कार्यालय सवारी कास्की। मुख्यतया आजको प्रेस नोटमा हामीले चाहिँ तीनवटा विषयको सन्दर्भमा हामी आम जनतालाई सुसूचित हुने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका हौँ। यसमा मुख्य तीनवटा उद्देश्य रहेको छ। एउटा राइड सेयरिङ सेवा जुन गण्डकी प्रदेश सरकारले 2082 सालमै ल्याइसकेको सन्दर्भमा यसमा भएको मुख्यतः कानुनी व्यवस्था के छ भन्ने सन्दर्भमा एक, दोस्रो चाहिँ राइड सेयरिङ सेवाको इजाजत कसरी लिने भन्ने सन्दर्भमा कानुनमा भएको व्यवस्थाको सन्दर्भमा जानकारी गराउने रहेको छ भने तेस्रो इजाजत नलिई राइड सेयरिङ सेवाको इजाजत नलिई सेवा सञ्चालन गरेमा त्यस्तो संस्था वा सेवा प्रदायक कम्पनीलाई हुने कानुनी कारवाहीको सन्दर्भमा भएको कानुनी व्यवस्थाको सन्दर्भमा आम पत्रकारको माध्यमबाट राज्यको चौथो अङ्गको माध्यमबाट आम जनतालाई सुसूचित हुने मुख्य हाम्रो उद्देश्य रहेको छ। यसै सन्दर्भमा रहे मैले मुख्यतया यिनै सन्दर्भमा रहे यस प्रेस नोट कार्यक्रमलाई अघि बढाउन चाहेँ। एउटा चाहिँ स्कुटर दर्ता गरेर इजाजत लिने कम्तीमा 20वटा हुनुपर्ने भएको हुनाले इजाजत प्रयोजनलाई 20वटा मात्रै छ र कानुनले के भनेको छ भन्दा सवारी साधन सङ्ख्या चाहिँ उहाँहरूलाई चाहिँ त्यो कानुनी प्रक्रिया पुरा गरेर लाग्ने दस्तुर तिरेर जुनसुकै बेला पनि कम्पनी निर्णय गरेर थप्न पाउनुहुन्छ। र यसमा के हो भने दुई ब्याङ्कले सवारी साधनको हकमा चाहिँ कुनै लिमिटेसन छैन, जति पनि पाउनुहुनेछ भने चार ब्याङ्कले सवारी साधनको हकमा भने 300 भन्दा बढी पाउँदैन। र यो चाहिँ साबिकमा जुन हाम्रो ट्याक्सी सञ्चालन गरिराखेको कम्पनीको हकमा चाहिँ उहाँले जति छ आफ्नो चाहिँ कम्पनीमा त्यति सबै चाहिँ राइड सेयरिङमा ल्याउन पाउनुहुन्छ भने नयाँ कम्पनीको हकमा 300 भन्दा बढी पाउँदैन चार ब्याङ्कको हकमा।
एकजना राइडरले कतिवटा कम्पनीको एप चलाउनु पर्छ?
राइडरले एक सिङ्गल हो सर, एउटा राइडर एउटा कम्पनी हो, त्यसरी एउटा राइडरले दुईवटा कम्पनीमा पञ्जीकृत हुन पाउँदैन। जुन मुभी नेपाल चाहिँ हामीले संयुक्त रूपमा सञ्चालन गर्ने हो भन्ने चाहिँ अनौपचारिक रूपमा भन्नुभएको छ, औपचारिक केही छैन, जुन पञ्जीकृत भइसकेको छ। अब उहाँहरू चाहिँ आउन चाहिँ सबै तत्पर हुनुहुन्छ, तिनवटै कम्पनी हामी आउँछौँ सर भन्नुभएको छ।
हामीले यहाँ चलिरहेका ट्याक्सीहरूले हामीले चलाउने राइड सेयरिङ एप यो हो भनेर हेर्न पायो अथवा अनुमति माग्न आएको छ।
हजुर, इजाजत लिइसकेको छैन, उहाँले अनौपचारिक रूपमा मुभिङ जुन चाहिँ पञ्जीकृत भइसक्यो यहीबाट चाहिँ हामीले चलाउँछौँ।
अनौपचारिक अर्थ भयो।
अब उहाँहरूले चाहिँ हामी चाहिँ एपमा चाहिँ आउने नि, किन भन्दा अबको सन्दर्भमा तपाईँ हामी सबै अब सबै चाहिँ IT फ्रेन्डलीमा गइसक्यो। अब चाहिँ आज होस् वा भोलि होस् तपाईँको चाहिँ राइड सेयरिङमा नगई कुनैलाई पनि आवश्यकता छैन। किनभने अहिले तपाईँको विगतमा चाहिँ अब तपाईँको चोकमा गएर बस पार्कमा गएर ट्याक्सी खोज्ने चाहिँ अब चाहिँ त्यो चाहिँ लगभग लगभग अन्त्य भइसकेको छ। त्यो हुँदाखेरि उहाँ चाहिँ एपमा चाहिँ उहाँहरू जान्छौँ नि भन्नुभएको छ। त्यसको लागि हामीले सहजीकरण पनि गरिरहेको छौँ। अब
राइड सेयरिङको कार्यान्वयनका लागि अनि यसको अनुगमनको लागि सरकारले कुनै त्यस्तो संयन्त्र बनाएको छ?
हजुर, त्यसको लागि मन्त्रालयको सचिवको संयोजकमा एउटा थप समिति बनाएको छ एउटा, र अन्य चाहिँ एजेन्सी हाम्रो सवारी ऐन नियमावलीमा भएका चाहिँ अरू संयन्त्र जति छन् ती सबै पनि हुनुपर्छ, प्लस थप त्यो समिति पनि एक एउटा समितिको व्यवस्था गरेको छ।
तपाईँले पञ्जीकृत र इजाजत
र हामीले चाहिँ त्यो यात्री सुरक्षा चाहिँ त्यो निर्णय त्यो इजाजत दिने सन्दर्भमा नहेरेसम्म दिनै मिल्दैन। जस्तो चाहिँ दुई पाङ्ग्रेको हकमा चाहिँ तपाईँको जो प्यासेन्जरले पनि हेलमेट लाउनु पर्ने भन्ने छ, कानुनी व्यवस्था छ, त्यो लागू नै हुन्छ। फुल इन्सुरेन्स हुनुपर्ने भन्ने छ दुई पाङ्ग्रेको, जब कि अहिलेसम्म तपाईँको दुई पाङ्ग्रेमा फुल इन्सुरेन्स कम्पलसरी थिएन। दुई फुल इन्सुरेन्स, यात्रु बिमा, तेस्रो पक्ष बिमा सबै हुनुपर्ने भन्ने व्यवस्था, त्यो बिमा भएर मात्रै हामीले चाहिँ इजाजत दिने हो, नभएसम्म दिँदैन। जस्तो अहिले सवारी सेवा नेपाललाई दियो, उहाँहरूको 20वटा सवारी साधनलाई उहाँहरूको सबै हेरेर मात्रै दिएछ, त्यो बाहेक दिँदैन उहाँहरूले। र जस्तो तपाईँको चाहिँ राइडरले पनि चाहिँ 12 घन्टाभन्दा बढी नपाउने भन्ने छ, त्यो पनि उहाँहरूले एपमै व्यवस्था गर्नुपर्ने भन्ने छ, त्यो एपमा व्यवस्था छ उहाँको, त्यो विषयहरू चाहिँ हेरिएको छ।
विनियममा के व्यवस्था छ?
यस्तो छ, अब यस्तो छ राइड सेयरिङ चाहिँ यसको चाहिँ छैन।
परिचयको कुरा के उनीहरूको?
एपमा गएर हामीले अनलाइन जो चाहिँ सूचीकृत भएको कम्पनीको एप, जसो जोबाट इजाजत लिएको छ त्यो कम्पनीको एपमा जो चाहिँ त्यो एपमा देखाउँछ सवारी साधन, ती सबै भनेको चाहिँ कानुन अनुमति लिएका नै हुन्। यदि त्यहाँबाट अनुमति लिएन भने त्यो कम्पनीलाई पनि कारवाही हुन्छ, त्यो चलाउनेलाई पनि कारवाही हुने व्यवस्था छ, त्यो चाहिँ अनुगमन हुन्छ।
व्यवसाय सङ्घ संस्थाहरूले ट्राफिकलाई
ती त दर्ता त तपाईँको आन्तरिक राजस्व कार्यालयमा त दर्ता छ नि त, नभए तपाईँको यता सम्पर्क नआए आन्तरिक राजस्व कार्यालय ट्याक्स क्लियरेन्समा त आउँछ नि, अब त्यता पनि सरकारले चाहिँ नि निर्णय गरेर पठाउन सक्छ नि भने त्यो बन्द गर्ने प्रक्रियाको हकमा भने यो मन्त्रालयले चाहिँ यसको बारेमा एक्सन लिन्छ। कानुन त तपाईँको प्रदेश सरकारले तोकिसकेको छ, दुई पाङ्ग्रेको हकमा चाहिँ यो प्रति किलोमिटर 16 रुपियाँ 85 पैसा भनेर तोकिसकेको छ, त्यही नै हो। अब हामीले इजाजत दिइसकेपछि त्यसमा चाहिँ फुल फेसमा त्यसको अनुभव नै हुन्छ। अहिले तपाईँको चाहिँ इजाजत नदिइसकेको सन्दर्भमा त्यसको अनुभवमा नै केही ल्याप्सेस देखिएको तपाईँले भन्नुभयो होइन।
त्यसरी त्यसै अनुगमन गरिसकेपछि त्यसको चाहिँ एप चाहिँ प्रहरी कार्यालयबाट, यातायात व्यवस्था कार्यालय यहीँबाट पनि उसको चाहिँ त्यो विवरणहरू हेर्न सकिन्छ। उहाँबाट उसको चाहिँ फिल्डमा गएर होइन, कार्यालयबाट पनि हेर्न सकिन्छ। किन भन्दा उसको सम्पूर्ण विवरण हामीले हेर्न सकिन्छ। यहाँबाट उसको त्यहाँ प्रति राइडर कति पैसा लियो, कति किलोमिटर गुडेको हो, त्यो हामीले हेर्न सकिन्छ।
यो अलिकति समन्वय अप्ठ्यारो।
सर, अहिले अब कालै राइड सेयरिङ कालै प्लेटमा लाने भने त्यस्तो निर्णय भएको त होइन, तर आयकर चाहिँ तोकेको हो कालै प्लेटमा 3000 भनेर, त्यो बाइकमा अहिलेसम्म थिएन, तर त्यो अरू तोकेको होइन। अब सङ्घीय सरकारबाट राइड सेयरिङको लागि कुनै मापदण्ड अथवा कार्यविधि केही आउँछ भने त्यसको सन्दर्भमा त अब प्रदेश सरकारले गर्ने निर्णय हो, कार्यालयले त्यसरी त्यो लेभलमा कार्यालयले निर्णय गर्ने अधिकार हुँदैन। त्यसको बारेमा अब माथिबाट सङ्घीय सरकारबाट कुनै मापदण्ड कार्यविधि आयो भने प्रदेश सरकारले सोच्ला त्यसको। त्यसको बारेमा अहिले नै यही नै हुन्छ भन्न चाहिँ सकिँदैन कार्यालयको तर्फबाट, किन भन्दा त्यो अधिकार हामीमा छैन।